हजुरको शुभ नाम,
मेरो केदार भट्टराई,
ठेगाना?
इटहरी 5, सिम्बरबना, शान्तिटोल,
इटहरी 5, हजुर, सुनसरी, नेपाल।
सुनसरी, नेपाल।
अनि हजुरको शुभ नाम,
मेरो टङ्क पोखरेल, विराटनगर 8, अमरटोल, सहयोगी मार्ग,
ठेगाना? हजुर, मोरङ पर्यो।
मोरङ।
हजुर, अनि उहाँ पेसेन्ट चाहिँ उहाँ अङ्कल हुनुहुन्छ, हजुरको मामाज्यू हुनुहुन्छ होइन?
हजुर, मेरो मामालाई विगतदेखि चाहिँ 3-4 वर्षदेखि यो ढाडको समस्या, भान्जा ढाड दुख्छ ढाड दुख्छ भनिरहनु भएको थियो।
मामाज्यू। हजुर
अहिले 1.5 महिना 2 महिना अगाडिदेखि चाहिँ मेरो खुट्टा दुख्यो, समस्या आयो भनेर अनि म चाहिँ मामालाई के भएछ भनेर म हेर्न गएँ। हेर्न गइसकेपछि नसा च्यापिएको भन्ने कुरा आयो। विराट टिचिङमा हामीले चाहिँ त्यो एमआरआई पनि गरेर हेऱ्यौँ र त्यो सकिसकेपछि अब डाक्टर साहब पहिलेदेखि नै विराटनगरमा आएर यो समस्याको समाधान हजुरले गरिरहेको कारणले गर्दाखेरि मलाई जानकारी भएकोले मामा लु यसो गरौँ, एक हप्ता चाहिँ हजुरले विराटनगर बसेर ढुक्कसँग बिहान र बेलुका 15वटा थेरापी गइसकेपछि हजुरको लगभग लगभग क्लियर हुने भन्नुभएको छ डाक्टर साहबले।
हजुर, थेरापी लिनुहोस्। हजुर।
र हजुरले यहाँ आएर ढुक्क बस्नु भनेपछि शुक्रबार गएको शुक्रबारदेखि आज शुक्रबारसम्म उहाँले अहिलेसम्म 13-14वटा थेरापी गर्नुभएको छ। अब आज अन्तिम छ र उहाँको चाहिँ अहिले उहाँले भनेअनुसार चाहिँ अब 10% मात्रै बाँकी छ, अरू लगभग लगभग क्लियर जस्तो नै छ भनेर भन्नुभएको छ मामाले।
हजुरको कम्मरको नसा चेपिएको एमआरआईमा आएको थियो, अनि देब्रे साइडको होइन, खुट्टा कम्मरदेखि कुर्कुच्चासम्म देब्रे साइडको समस्या थियो होइन?
देब्रे साइड।
के थियो दुखाइ सुखाइ होइन? राति सुत्दा कस्तो हुन्थ्यो, अलिक पीडैदायक थियो होइन?
हजुर,
हजुर। अनि यो जुन म थेरापी दिएको छु एक हप्ता बिहान बेलुका गरेर, त्यो थेरापीबाट कतिको सहज फिल गर्नुभएको छ?
धेरै धेरै सहज भएको छ अहिले। दुखाइ पनि कम छ, सहज पनि धेरै भएको छ।
हजुर हजुर।
अब म सुतेपछि, बेलुका सुतेपछि एकैचोटि बिहान मात्रै बिउजिने भएँ।
ए, निन्द्रा पनि मजाले आउँछ।
ऐसा ऐसा
जे होस्, यो एक हप्ताको थेरापी जुन म दिइरहेको छु, यो थेरापीबाट सन्तुष्ट हुनुहुन्छ?
सन्चो छ, ठिक छ, ठिक छ।
हजुर हजुर, सन्तुष्ट हुनुहुन्छ मामाजीको ट्रिटमेन्टबाट?
मामाको ट्रिटमेन्टमा चाहिँ उहाँले सुरुमा आउँदाखेरि खुट्टा घिसार्नुहुन्थ्यो र अलि धेरै समस्यै थियो र हजुरले अब कन्टिन्यू यो चाहिँ 13वटा 14वटा थेरापी गइसकेपछि यसलाई चाहिँ लगभग लगभग अब 10% मात्रै बाँकी छ भन्नुहुन्छ उहाँले।
हजुर,
र हामीले पनि हाम्रो अनुभवमा अहिले चाहिँ सिँढी चढ्ने अनि बेलुका सुतेपछि बिहान मात्रै उठ्ने, ऐया आथो दुख्ने यताउति त्यस्तो समस्या छैन, एकदमै सहज।
यो सहज भएको छ। जे होस्, फुल डोज, यसको फुल डोजमा अहिले हाफ डोज भएको छ, अहिले हाफ डोजमा यतिको सहज भएको छ। ट्रिटमेन्ट फेरि पछि हामी यो गरौँला, अहिले 90% ठिक छ।
यो भर्याङ चढ्दा यहाँ समातेर चढ्नुपर्छ, मैले यहाँ घुँडामा समातेर चढ्नु पर्थ्यो।
हजुर। ए हजुर।
अहिले चाहिँ घुँडामा।